नमस्कार, बिन्युजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौँ मुख्य शीर्षकबाट। गुल्मीको कालीगण्डकी गाउँपालिकाले नागरिकहरूको निशुल्क स्वास्थ्य बीमा गरिदिने। जनताको स्वास्थ्यप्रति स्थानीय सरकार गम्भीर। सरकारले नवनिर्वाचित जनप्रतिनिधिलाई अभिमुखीकरण तालिम दिने। लुम्बिनी प्रदेशमा जेठको 30 र 31 गते तालिम दिइने। यो वर्ष औसतभन्दा धेरै वर्षा हुने, 17 लाख मानिस प्रभावित हुने अनुमान। र नेपालले ओमन र टिमोर लिस्टेसँग मैत्रीपूर्ण फुटबल खेल्ने, खेल कतारमा हुँदै।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847399115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
अब समाचार विस्तारमा। गुल्मी जिल्लाको कालीगण्डकी गाउँपालिकाले पालिकाभित्रका नागरिकहरूको निशुल्क स्वास्थ्य बीमा गरिदिने भएको छ।
दोस्रो कार्यकालको लागि निर्वाचित भएका वेदबहादुर थापाले पदभार ग्रहण गर्दै पालिकाभित्रका 15,000 नागरिकहरूको निशुल्क स्वास्थ्य बीमा गरिदिने निर्णय गरेको जानकारी दिनुभयो। पालिकाभित्रका नागरिकहरूको निशुल्क स्वास्थ्य बीमाले न्यून आय भएका जनताहरूलाई ठूलो राहत मिल्ने भन्दै यस्तो निर्णय गरिएको उहाँले बताउनुभयो। जनताको स्वास्थ्यप्रति स्थानीय सरकार गम्भीर भएको भन्दै पालिकाभित्र रहेका स्वास्थ्य संस्थाहरूलाई थप गुणस्तरीय बनाउने र निर्माणाधीन 15 शैय्याको अस्पतालबाट गुणस्तरीय सेवा प्रवाह गर्ने निर्वाचित उपाध्यक्ष मन्जु कुमारी दर्लामीले बताउनुभयो। स्थानीय सरकार भनेको नागरिकको नजिकको सरकार भएको भन्दै स्थानीय सरकारको अनुभूति दिने गरी काम गर्ने दर्लामीको प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। दर्लामीले प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। यस्तै थापाले पालिकाभित्रका जनताहरूलाई उत्पादनसँग जोडी आत्मनिर्भर बनाउने गरी आफूले लागेको बताउनुभयो। कालीगण्डकी गाउँपालिकाभित्र 3500 घरधुरी रहेका छन् भने 15,000 नागरिक रहेको गाउँपालिकाले जनाएको छ।
वैदेशिक रोजगारी ठगी कसुरमा फरार भएका बागलुङका एक प्रतिवादी पक्राउ परेका छन्।
जिल्ला प्रहरी कार्यालय बागलुङले वैदेशिक रोजगारी ठगी कसुरमा बागलुङ 12 अमलाचौरका 42 वर्षीय प्रकाश शर्मालाई पक्राउ गरेको हो। शर्मालाई वैदेशिक रोजगार न्यायाधिकरणको इजलास काठमाडौँबाट 2077 चैत्र 17 गते 1 वर्ष 5 महिना कैद र 1,50,000 जरिवाना फैसला सुनाएको थियो। फैसला सुनाएका फरार प्रतिवादी घरमै लुकेर बसेको सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय बागलुङले बुधबार घरबाटै उनलाई पक्राउ गरेको हो। पक्राउपछि उनलाई जिल्ला अदालत बागलुङमा बुझाइएको प्रहरी नायब उपरीक्षक इन्द्रबहादुर राणाले जानकारी दिनुभयो।
सरकारले पालिकाका नवनिर्वाचित प्रतिनिधिहरूलाई अभिमुखीकरण तालिम दिने भएको छ।
महानगर, उपमहानगर र नगरपालिका प्रमुख, उपप्रमुख तथा गाउँपालिकाका अध्यक्ष उपाध्यक्षलाई स्थानीय सरकार सञ्चालन तथा स्थानीय विकास सम्बन्धी 2 दिने तालिम दिने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। तालिममा पालिकाका काम, कर्तव्य, अधिकार तथा व्यावहारिक समस्या र समाधानका विषयमा जनप्रतिनिधिलाई प्रष्ट पारिने मन्त्रालयको भनाइ छ। संघीय मामिला मन्त्रालय र प्रदेश सरकारसँगको सहकार्यमा तालिम हुन लागेको।
सूचनामा उल्लेख छ। प्रदेश 1 र सुदूरपश्चिमका जनप्रतिनिधिलाई जेठको 25 र 26 गते, मधेस गण्डकी र कर्णाली प्रदेशका जनप्रतिनिधिलाई जेठको 27 र 28 गते तथा बागमती र लुम्बिनी प्रदेशका जनप्रतिनिधिलाई जेठको 30 र 31 गते तालिम दिने मन्त्रालयले जनाएको छ।
मुलुकभर पछिल्लो 24 घण्टामा थप 21 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालाहरूमा 3628 जनाको नमुना परीक्षण गर्दा 21 जनामा संक्रमण पुष्टि भएको हो। 2025 जनाको PCR परीक्षण गर्दा 14 जनामा र 1603 जनाको एन्टिजेन परीक्षण गर्दा 7 जनामा संक्रमण भएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 13 जना संक्रमण मुक्त भएका छन् भने 129 जना सक्रिय संक्रमित रहेका छन्।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। नेपालमा यसपालि मनसुनमा झण्डै 17 लाख मानिस प्रभावित हुन सक्ने प्रारम्भिक अनुमान गरिएको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ।
बाढी, पहिरो, ठूलो र अविरल वर्षा तथा डुबानले देशका विभिन्न स्थानमा समस्या पर्न सक्ने सम्भावना देखिएको प्राधिकरणका अधिकारी बताउँछन्। यसपालिको मनसुनमा औसतदेखि अधिक वर्षा हुन सक्ने जल तथा मौसम विज्ञान विभाग अन्तर्गत रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यस्तो प्रभाव खास गरी तराई क्षेत्रमा बढी पर्ने अनुमान गरिएको छ। लगभग 17 लाख मानिस यो वर्षको मनसुनको प्रभावमा पर्न सक्ने हाम्रो अनुमान छ। त्यसै अनुसार हामीले सबै तहका सरकारलाई ध्यान आकर्षण गराएका छौँ, प्राधिकरणका प्रवक्ता डिजन भट्टराईले भन्नुभयो। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार यसपालि जुन 13 तारिक जेठ 30 देखि मनसुन सुरु हुने अनुमान छ। संघीय सरकारले पनि प्रतिकार्य योजना तयार गरिरहेको र त्यो अन्तिम चरणमा पुगेको विपद व्यवस्थापनका अधिकारी बताउँछन्। त्यस्तै राहत अनि उद्धारका लागि सातै प्रदेशमा गोदामको व्यवस्था गरिएको प्रदेश सरकारले पनि छुट्टा छुट्टै व्यवस्था गर्ने गरेको बताएको छ। विपद व्यवस्थापनका लागि प्राधिकरणमा 1 अर्ब रुपैयाँ बजेट छुट्याइएकाले यसपालि स्रोत साधनकै कारण समस्या नहुने आफूहरूको बुझाइरहेको प्रवक्ता भट्टराई बताउनुहुन्छ।
नेपालले ओमन र टिमोर लिस्टेसँग मैत्रीपूर्ण फुटबल खेल खेल्ने भएको छ।
दुवै खेल कतारको दोहामा हुनेछन्। एएफसी एसियन कप छनौट अघि नेपालले मैत्रीपूर्ण खेल खेल्न लागेको हो। कतार फुटबल संघले बुधबार मैत्रीपूर्ण खेलबारे तालिका सार्वजनिक गरेको छ। नेपालले यही जेठ 14 गते टिमोर लिस्टेसँग तथा जेठ 20 गते ओमनसँग मैत्रीपूर्ण खेल खेल्ने तय भएको कतार फुटबल संघले जनाएको छ। कतारमा मैत्रीपूर्ण खेल खेलेपछि नेपाली टोली त्यतैबाट कुवेत जानेछ। नेपाल एएफसी एसियन कप 2023 तेस्रो चरण छनौटको समूह एमा रहेको छ। उक्त समूहमा कुवेत, इन्डोनेसिया र जोर्डन छन्। छनौट खेलहरू जेठ 25 देखि 31 गतेसम्म सञ्चालन हुनेछन्। नेपालले पहिलो खेल जेठ 25 गते जोर्डनसँग खेल्ने तय भएको छ। नेपालले दोस्रो खेल जेठ 28 गते कुवेतसँग तथा अर्को खेल जेठ 31 गते इन्डोनेसियासित खेल्नेछ।
हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक।
गुल्मीको कालीगण्डकी गाउँपालिकाले नागरिकहरूको निशुल्क स्वास्थ्य बीमा गरिदिने। जनताको स्वास्थ्यप्रति स्थानीय सरकार गम्भीर। सरकारले नवनिर्वाचित जनप्रतिनिधिलाई अभिमुखीकरण तालिम दिने। लुम्बिनी प्रदेशमा जेठको 30 र 31 गते तालिम दिइने। यो वर्ष औसतभन्दा धेरै वर्षा हुने, 17 लाख मानिस प्रभावित हुने अनुमान। र नेपालले ओमन र टिमोर लिस्टेसँग मैत्रीपूर्ण फुटबल खेल्ने, खेल कतारमा हुँदै। अहिलेलाई बी न्युज सकियो। अर्को न्युजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। हवस् त नमस्ते।